नेपालको पहिलो महिला प्रधानमन्त्री बनेर इतिहास रचेकी सुशीला कार्कीको पति नेपालकै पहिलो विमान अपहरणमा संलग्न नेता थिए भन्ने कुरा धेरैलाई विश्वास नलाग्न सक्छ। नेपालको पहिलो महिला प्रधानमन्त्री र पहिलो प्रधान न्यायाधीश दुवै इतिहास रच्न सफल सुशीला कार्कीको जीवनकथाले धेरैलाई अचम्ममा पार्न सक्छ, किनकि एक पक्षमा अपहरणको घटना जोडिन्छ भने अर्को पक्षमा सर्वोच्च न्यायालयसम्मको यात्रा। दुई दिनमा सत्ता पल्टाउने जेन्जी पुस्ताले उनलाई आमा बनेर देशलाई बचाउने जिम्मामा पुर्याएका छन्। अहिले सुशीला कार्कीको वरिपरि एक गहन प्रश्न घुमिरहेको छ, के उनले 2082 फागुन 22 भित्र निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्न सक्लिन्? समयले नै यसको उत्तर दिनेछ र हामी सबै त्यो ऐतिहासिक क्षणको साक्षी बन्नेछौँ। सुशीला कार्कीको जीवन कथा सङ्घर्ष, साहस र ऐतिहासिक फैसलाले भरिएको छ। उनको दृढता, मेहनतले उनलाई नेपालमा न्यायालय स्थापना भएको 65 वर्षपछि पहिलो महिला प्रधान न्यायाधीश र प्रजातन्त्र आएको 75 वर्षपछि पहिलो महिला प्रधानमन्त्री बनायो। साधारण लुगा लगाउने, गहनामा शोक नभएकी उनको विवाह निकै चर्चित छ। आफ्नै खर्चमा विवाह गर्ने निर्णय लिएकी उनले मङ्गलसूत्रदेखि सिन्दुरसम्म आफ्नै पैसाले किनेकी थिइन्। रोचक कुरा त के छ भने अघिल्लो संविधानको सङ्कटको बेलामा खिलराज रेग्मीलाई कार्यरत प्रधान न्यायाधीशकै हैसियतमा कार्यकारी प्रमुख बनाउनु हुँदैन भन्ने सुशीला कार्की वर्षौंपछि स्वयं अवकाशप्राप्त प्रधान न्यायाधीश भएर अन्तरिम प्रधानमन्त्री बन्न पुगेकी छिन्। न्याय क्षेत्रमा उनले देखाएको कठोर निर्णय, पारदर्शिता र निष्पक्षताको कारण उनलाई सुपर जज समेत भनिन्छ।
सुशीला कार्की आफ्ना 7 दाजुभाइ बहिनीहरूमध्ये जेठी छोरी थिइन्। उनको परिवार किसानी गर्दथे। उनीहरू विराटनगर स्थित बीपी कोइरालाको परिवारसँग नजिक थिए। भारतमा रहँदा सुशीला कार्कीलाई बीपी कोइरालासँग एउटै घरमा बस्ने मौका मिल्यो। घरको वातावरण, राजनीतिक छलफल र बीपीको दृष्टिकोणसँग नजिकको सम्पर्कले उनको राजनीतिक चेतनामा नयाँ उज्यालो ल्यायो। सुशीलाका बुवाले उनलाई डाक्टर बनाउन चाहे पनि उनले भने अध्ययनका लागि कानुन रोजेको थिइन्। सुशीलाले महेन्द्र मोरङ क्याम्पसबाट 2028 सालमा बिए र बनारस हिन्दू विश्वविद्यालय 2031 सालमा राजनीति शास्त्रमा एमए गरेकी थिइन्। त्यसपछि उनले त्रिभुवन विश्वविद्यालयबाट 2034 सालमा कानुन स्नातक उपाधि हासिल गरेकी थिइन्।
के तपाईलाई विश्वास लाग्छ कि नेपालको पहिलो महिला प्रधानमन्त्रीको पति नेपालकै पहिलो विमान अपहरणमा संलग्न थिए? बनारसमा पढाइकै क्रममा सुशीला कार्कीको जीवनमा एउटा मोड आयो। त्यही उनको भेट भयो नेपाली काङ्ग्रेसको युवा नेता दुर्गाप्रसाद सुवेदीसँग। नजिकताले विवाहसम्म पुग्यो, तर त्यो विवाह साधारण थिएन। सुशीलाले आफ्नै खर्चमा मङ्गलसूत्रदेखि सिन्दुरसम्म किनेकी थिइन्। त्यो कदमले उनले आत्मनिर्भरता र सशक्त महिलाको सन्देश दिन खोजेकी थिइन्। अझ आश्चर्य त के छ भने उनले श्रीमानलाई आर्थिक र भावनात्मक दुवै समर्थन गर्थिन्। आफ्नै आम्दानीबाट श्रीमानको राजनीतिक यात्रालाई अघि बढाउन उनले त्यस समयमा समाजमा असामान्य लाग्ने काम गरेकी थिइन्।
अब हामी कुरा गर्न जाँदैछौँ नेपालकै इतिहासको एउटा साहसिक र रोचक घटनाबारे। विक्रम सम्वत 2030 को विमान अपहरण नेपालको इतिहासको पहिलो विमान अपहरण थियो, जसले देशैभर हलचल मचायो। यसको मुख्य नायिके नेपाली काङ्ग्रेसका गिरिजा प्रसाद कोइराला थिए। यसमा सुशीला कार्कीका 27 वर्षे पति दुर्गा सुवेदी पनि संलग्न थिए। 2030मा विराटनगरबाट काठमाडौँ आउँदै गरेको रोयल नेपाल एयरलाइन्सको विमानलाई बीपी दुर्गा सुवेदीको समूहले अपहरण गरेर बिहारतर्फ मोडे। विमान अपहरणको योजना नेपाल राष्ट्र बैङ्कको विराटनगरबाट काठमाडौँमा ल्याइएको पैसा लुट्नु थियो। पञ्चायती व्यवस्था विरुद्ध आवाज उठाउनु र आन्दोलनको खर्च जुटाउनका लागि यो ऐतिहासिक घटना भएको थियो। यो अपहरणमा कुनै यात्रुलाई हानि गरिएको थिएन, तर यो घटना नेपालको इतिहासमा पहिलो विमान अपहरणको रूपमा नाम कमायो। संयोगवश विमानमा बलिउड अभिनेत्री माला सिन्हा पनि सवार थिइन्, जसले नेपालको पहिलो ठुलो चलचित्र माइती घरमा अभिनय गरेकी थिइन्। यस घटनाले सुशीला कार्कीको परिवारलाई स्वत राष्ट्रिय चर्चामा ल्यायो। उनका श्रीमान पछि पनि नेपाली काङ्ग्रेसकै सक्रिय नेता रहिरहे। तर सुशीलाको आफ्नै सङ्घर्ष र यात्रा बिल्कुल फरक दिशामा अघि बढिरह्यो। तपाईँलाई के लाग्छ, सुशीला कार्कीले पतिलाई समर्थन गर्दै आफ्नो यात्रा जारी राख्नु बुद्धिमानी थियो कि जोखिमपूर्ण?
सोच्नुहोस्, यदि तपाईँको जीवनमा यस्तो अप्रत्याशित घटना भएको भए तपाईँ के गर्नुहुन्थ्यो?
उनको व्यावसायिक जीवन भने शिक्षण पेसाबाट सुरु भएको थियो। उनले विक्रम सम्वत 2042 देखि 2046 सालसम्म महेन्द्र बहुमुखी क्याम्पस धरानमा प्राध्यापन गरेकी थिइन्। उनी विराटनगर स्थित पुनरावेदन अदालतको बार अध्यक्ष समेत भएकी थिइन्। विक्रम सम्वत 2035 सालबाट वकालत सुरु गरेकी उनले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति हुनुपूर्व सर्वोच्च अदालतकै वरिष्ठ न्यायाधीश बनेकी थिइन्। विक्रम सम्वत 2065 माघ 9 मा सर्वोच्च अदालतको अस्थायी न्यायाधीशमा नियुक्ति भएकी उनी विक्रम सम्वत 2067 मङ्सिर 2 मा स्थायी न्यायाधीश बनेकी थिइन्। प्रधान न्यायाधीशको रूपमा शपथ विक्रम सम्वत 2073 असार 27 मा लिएकी थिइन्। अदालतमा न्यायमूर्ति बनेर बस्दा उनको फैसला कहिले पार्टीको प्रभाव र दबावमा परेन। उनले सधैँ न्यायमूर्ति बनेर काम गरिन्। जिन्दगीमा उनलाई कहिले गलत कमाईको दाग लागेन। सधैँ उनी जिन्दगीमा शान, मान, इज्जत कमाइन् र जोगाइन् पनि।
सुशीला कार्कीको कार्यकाल केवल कानुनको पालना मात्र नभई साहस, निडर निर्णयहरूको प्रतीक बनेको थियो। उनका केही उल्लेखनीय फैसलाहरूले न्यायिक इतिहासमै ठूलो छवि अमिट बनाएको छ। यस्ता छन् सुशीला कार्कीले गरेका अमिट फैसलाहरू। आमाको नामबाट मात्रै पनि नेपाली नागरिकता लिन पाउने ऐतिहासिक आदेश प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको इजलासले दिएको थियो। सुडान शान्ति सेना भ्रष्टाचार प्रकरण, शान्ति मिसनका लागि खरिद गरिएका सैन्य सामग्री भएको ठूलो भ्रष्टाचार उजागर गर्दै उनले उच्च पदस्थ सैन्य अधिकारी र नेताहरूलाई कानुनी कटघरामा ल्याइन्। यस फैसलाले जनतामाझ न्यायालयको हैसियत अझ बलियो बनायो। पूर्व राज्यमन्त्री प्रेरणा राणा र नेपाल ट्रस्टसँग जोडिएको जग्गा विवादमा सुशीला कार्कीले दाइजोमा दिएको सम्पत्ति महिलाकै अधिकारको रूपमा मानिन्छ र यसलाई अन्य कसैले खोस्न वा अस्वीकार गर्न सक्दैन भनेर फैसला गरिएको थियो। सुशीला कार्कीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई गैरकानुनी ठहर गर्दै उनले शक्तिशाली निकाय विरुद्ध कठोर कदम चालेकी थिइन्। यस फैसलाले उनलाई निडर न्यायाधीशको रूपमा उभ्यायो। सेरोगेसी सम्बन्धी फैसला। विक्रम सम्वत 2072-73तिर नेपालमा सेरोगेसी अत्याधिक विवादास्पद विषय बनेको थियो। विदेशीहरूले यहाँका गरिब महिलाहरूलाई पैसा दिएर बच्चा जन्माउन लगाउने, बच्चा जन्मिएपछि लिएर जाने अवस्था थियो। सुशीला कार्की नेतृत्व इजलासले विदेशी नागरिकका लागि व्यावसायिक सेरोगेसी नेपालमा गर्न पाइँदैन भनेर रोक लगाएको थियो। माओवादी जनयुद्धको मैना सुनार हत्या प्रकरण। जनयुद्धको समयमा भएको बलात्कारपछि हत्या प्रकरणमा संलग्न सैनिक अधिकारीलाई जन्मकैदको फैसला सुनाउँदै उनले मानव अधिकार र कानुनी दायित्वको पक्षमा अडान लिइन्। रेग्मी प्रकरण। प्रधान न्यायाधीशलाई कार्यकारी प्रमुख बनाउन मिल्दैन भनेर उनले कडा रूपमा टिप्पणी गरेकी थिइन्। विडम्बना, वर्षौंपछि उनी आफै पूर्व न्यायाधीश भएर अन्तरिम प्रधानमन्त्री बनेकी छिन्, जसले फेरि यो मुद्दालाई चर्चामा ल्याएको छ। यी सबै फैसलाले सुशीलाको छवि केवल एक न्यायाधीशको मात्र नभई साहसी, पारदर्शी र निडर नेतृत्वकर्ताको रूपमा स्थापित गर्यो। उनका निर्णयहरू न्यायको सर्वोच्च मानक र सामाजिक अधिकारको प्रतीक बनेका छन्। तपाईँ कुन फैसलालाई सबैभन्दा साहसी र निर्णय मान्नुहुन्छ? सुशीला कार्कीलाई सुपर जज भनिनुको कारण तपाईँको नजरमा के हो? साहस, निष्पक्ष निर्णय वा दुवै? आफ्नो राय तल कमेन्टमा लेख्न नछुटाउनुहोला।
विक्रम सम्वत 2074 सालमा सुशीला कार्कीमाथि महाअभियोग दर्ता भएको थियो। मुख्य कारण उनको निर्भीक र कडा स्वभाव साथै भ्रष्टाचार र गलत निर्णय विरुद्धको कठोर अडान मानिन्छ। उनले शक्तिशाली नेताहरूको चासो विपरीत ठोस फैसला गर्न थालेपछि राजनीतिक वृत्तमा असन्तोष बढेको थियो। त्यसैको परिणामस्वरूप उनी विरुद्ध महाअभियोग दर्ता गरियो। तर यो महाअभियोगलाई जनताले न्यायको पक्षमा हस्तक्षेप भएको भन्दै ठूलो विरोध गरे। महाअभियोगमा कुनै ठोस प्रमाण वा अपराध देखाउन सकिएन, त्यसैले उनी दोषी नभई राजनीतिक प्रतिशोधको शिकार भएको स्पष्ट हुन्छ। यसै दबावको कारण महाअभियोग प्रक्रिया स्वत निलम्बन भयो र प्रधान न्यायाधीशको पदबाट उनले 2074 जेठ 23 गते बिदा लिइन्।
2082 साल भदौ 23 गतेदेखि सुरु भएको जेनजी आन्दोलनले मुलुक हल्लाइरहेको बेला भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। अब सरकार ढलेपछि जेनजी पुस्ताले सत्ता चलाउँछन् भन्ने अपेक्षा धेरैको थियो।
सधैँ युवा अगाडि आउनुपर्छ भनेर भनिरहने जेनजी आन्दोलनलाई सहयोग गर्ने सुशीला कार्की र केपी शर्मा ओलीको उमेर भने खासै फरक छैन। धेरैले जेनजी युवा नै सम्भव नभए बालेन शाहलाई भने पनि प्रधानमन्त्री बनाउने विचार गरे पनि उनको अनिच्छापछि सुशीला कार्की नै प्रधानमन्त्री बनिन्। सुशीला कार्कीले शपथ लिएपछि पहिलो मन्त्री परिषद बैठकमा प्रतिनिधि सभा विघटन गर्दै आगामी 6 महिनाभित्र अर्थात् 2082 फागुन 22 गते नयाँ निर्वाचन घोषणा गरिन्। अहिले सुशीला कार्कीको वरिपरि एक गहन प्रश्न घुमिरहेको छ, के उनले 2082 फागुन 22 भित्र निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्न सक्लिन्? समयले नै यसको उत्तर दिनेछ र हामी सबै त्यो ऐतिहासिक क्षणको साक्षी बन्नेछौँ। नेपालको आन्तरिक अवस्थालाई गम्भीर रूपमा मनन गर्दै सधैँ केही परिवर्तन गर्ने सङ्कल्प व्यक्त गर्दै आएकी सुशीला कार्की अन्ततः त्यही काम गर्ने स्थानमा पुगेकी छिन्। त्यसैले अहिले उनीप्रति देशले ठूलो आशा, भरोसा र अपेक्षा राखेको छ। सुशीला कार्कीको यात्रामा कठिनाई भने कम छैन। संवैधानिक वैधतामा प्रश्न उठ्ने सम्भावना, ठूला दलहरूको सडक आन्दोलन र कानुनी चुनौती, प्रशासनिक असहयोग र सुरक्षाको चुनौती उनका अगाडि थिए। विपक्षी नेताहरूले संसद विघटनलाई असंवैधानिक भन्दै अदालत धाउने पुराना विवाद पुनः उठाउने र प्रशासनिक अवरोध गर्ने सम्भावना पनि छ। तर यदि उनी यी सबै चुनौती पार गरेर 2082 फागुन 22 भित्र निष्पक्ष र शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्न सफल भइन् भने नेपालमा नयाँ पुस्ताले खोजेको ठूलो राजनीतिक मोड सुरु हुनेछ। सुशीला कार्कीको कथा केवल एउटा महिलाको सङ्घर्ष मात्र होइन, यो नेपालको न्याय र राजनीतिमा महिलाको भूमिकालाई पूर्ण परिभाषित गर्ने इतिहास हो। अपहरणमा संलग्न पति आफ्नो खर्चमा गरेको विवाह, सर्वोच्च अदालतको सर्वोच्च शिखर सिंहदरबारसम्मको यात्रा, यी सबैले उनको जीवन कथालाई सिनेमा जस्तो प्रेरणादायी कथा बनाएका छन्। उनले देखाइन् कि साहस, दृढता र निष्पक्षताले असम्भव जस्तो चुनौती पनि सम्भव बनाउन सक्छ। आज सुशीला कार्की केवल न्यायाधीश वा प्रधानमन्त्री मात्र होइनन्, उनी सपना देख्ने र त्यसलाई पुरा गर्ने हरेक नेपालीको प्रेरणा हुन्। यदि तपाईलाई यो कथा प्रेरणादायी लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् र साथमा साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोस्, किनभने यस्ता कथा मात्र होइन, यी जीवनका पाठहरूले हामी सबैलाई अगाडि बढ्न सिकाउँछन्।